रञ्जित रेको पुस्तक सार्वजनिक भयो, नेपाललाई भुटानीकरण गर्न ढिला भइसक्यो भन्ने कार्यक्रममा पूर्व प्रधानमन्त्री गएर उपस्थिति भइदिन्छ। उत्तर कोरियामा भए उति नै धेरै सुट हानिसक्थ्यो। हेर्नुहोस्, न्याय हराए गोर्खा जानु भने होइन, राम शाहले भन्नुभएको हेर्नु त, बाहिरभित्र बाजा बज्यो हुँदा हुँदै अब आज बारसम्म यसरी तपाईँको मुक्कामुक्की चल्न थाल्यो।
हो,
हेर्नुहोस्, गुरिल्ले शैलीमा एकजना अधिवक्ताले आफ्नो राय राख्दैमा अर्कोले आएर मुक्का हान्न पनि स्थिति होइन होला नि। भारका अध्यक्षबीच मुक्कामुक्की, माननीय बीच मुक्कामुक्की, जनप्रतिनिधि र तपाईँको जनताबीच मुक्कामुक्की। प्रधान न्यायाधीशले औँलो ठड्याएर पटक पटक औँलो ठड्याएर म राजीनामा दिन्न, महाअभियोगको सामना गर्छु, औँलो ठड्याएर। के उहाँलाई दुई हातमा दुईटा दलले नौचालिकन यसरी उहाँ उभिन सक्नु भएको छ? वास्स गनाएन अहिले न्यायमूर्तिको फुर्ती फार्ती। ल हेर्नुहोस्, भ्रष्टाचारको मुहान भनेको चोलेन्द्र शमशेर हो, राणाको छोरा हो। हिजो जङ्गबहादुरदेखिको जिन त होला नि, सबैले पाए नि, डोरमणिले नि पाए, अष्टलक्ष्मीले नि पाए, राजेन्द्र पाण्डेले नि पाए। आज हेर्नु त मिलाई मिलाई खाएका अर्ली इलेक्सनको कुरा गर्दैछन्, आउने पात्र तिनै हुन्। राज संस्था चाहिँ अपरिहार्य भयो अहिले। हेर्नुहोस्, धरोहरको निमित्त आज कार्तिकको महिनामा बाढी आएर सर्वनाश गरिसक्यो। देशको प्रधानमन्त्री विदेश भ्रमणमा जान्छ, के हो केबी रोकायो भने हामीलाई थाहा छैन, को हो केबी रोकायो हामीलाई थाहा छैन, कसरी सञ्चालित भएको छ हामीलाई थाहा छैन। समस्याको समाधान भनेको प्रधानमन्त्रीको राजीनामासँगै यो व्यवस्थाको नै राजीनामा हो। स्थानीय तहमा कुटाकुट, प्रदेशमा कुर्ची हानाहान। मैले किन राज संस्थाको कुरा गर्न थालेँ, किन पहिले पुरानो व्यवस्थाको कुरा गर्न थालेँ भन्दा यही भएर हेर्नुहोस्।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
के भयो यस्तो? यो न्यायाधीशहरू इजलासमा बस्दैनन्, वकिलहरू त आज कुटाकुटमै लागिसकेछन्। के देख्दै हुनुहुन्छ यो परिदृश्य?
यो समग्रमा हेर्नुभयो भने तपाईँले हिजो अध्यादेश प्रकरणदेखि अध्यादेश प्रकरणमा राष्ट्रपतिको राजीनामा माग्ने र महाभियोग लाउनेसम्मको कुरा भयो त्यतिखेर हेर्नुहोस्। त्यस पछाडि अदालतले प्रधानमन्त्री नियुक्ति गरिसके पछाडि अदालतमाथि पनि तपाईँको प्रश्न चिन्ह उठ्यो हेर्नुहोस् है, र प्रधानमन्त्री स्वयंमाथि पनि प्रश्न चिन्ह उठ्यो। अब अहिले हुँदाहुँदै बारमै पनि अहिले आज हेर्नुहोस् बाजा बज्यो, हेर्नुहोस् बारभित्र बाजा बज्यो आज हेर्नुहोस्। हेर्नुहोस्, यो भनेको के हो भने मात्र प्रधान न्यायाधीशको राजीनामा मात्र होइन, प्रधानमन्त्रीको राजीनामा मात्र होइन, राष्ट्रपतिको पटक पटक भएको राजीनामा मात्र होइन के, यो व्यवस्थाकै राजीनामा हो। यो भनेको व्यवस्था नै आउटडेटेड भइसक्यो, डेट एक्सपायर भइसक्यो यो व्यवस्था नै। त्यस कारणले गर्दाखेरि राज्यका हरेक अङ्गमा चाहिँ तपाईँको त्रुटिहरू देख्न थाल्यो, राज्यका हरेक अङ्गका काम कारबाहीमा तपाईँको त्रुटिहरू देख्न थाल्यो। न्यायालयले त तपाईँको अपराधको त प्रकृति पो हेर्ने हो त, व्यक्तिको अनुहार हेर्ने हो र कुन पार्टीको हो भनेर हेर्ने हो र? हिजो त्यही गरियो नि त। कहिले शेरबहादुरको अनुहार हेरियो, कहिले केपी शर्मा ओलीको अनुहार हेरियो, कहिले प्रचण्ड र माधवको अनुहार हेरियो। हो, त्यस कारणले गर्दा जब न्यायालयले स्वच्छ ढङ्गले आफ्नो काम कारबाही अगाडि लैजान सक्दैन, त्यस पछाडि न्यायालयमाथि, न्यायालयको काम कारबाहीमाथि प्रश्न चिन्ह उठ्यो। उठिसके पछाडि अहिले हेर्नु त, हामीले पहिला सुनेको हो नि न्याय हराए गोर्खा जानु भने होइन, राम शाहले भन्नुभएको हेर्नु त।
हो,
अब अहिले न्याय हरायो, न्याय पाएन भनेर चोलेन्द्र शमशेर ऋषिकामा जान्छन्। हेर्नुहोस् हेर्नुहोस् है कस्तो छ न्यायको प्रकृति अहिले। बालवाला प्रधान न्यायाधीशले आफूलाई कुनै आरोप लाग्यो भनेर पत्रकार समूह गएर रोदन गर्ने हो र भने त्यो मिल्छ र? बालवालाले मिल्दैन नि यो काम।
अनि त्यो त मिडियाबाट यस्तो यस्तो भएको थियो परिदृश्य यो भनेर स्पष्टीकरण दिँदा त के गाह्रो भयो र?
त्यो त सरकारलाई दिने हो नि स्पष्टीकरण त, राष्ट्रपतिलाई दिनुपर्ने होला नि, अङ्ग होला नि आफ्नो।
उहाँले त्यसमा त भनिहाल्नु भएको छ नि, अब राजीनामा मलाई सडकबाट मागिराखेका छन् तर म राजीनामा दिन्न, राजीनामाको लागि विधि प्रक्रिया छ, म विधि प्रक्रियाबाट नियुक्त भएर आएको प्रधान न्यायाधीश हुँ, विधि प्रक्रिया अनुसारै आउँछन् भनेदेखि त्यसमा चाहिँ ठिक छ भनेर उहाँले त आफ्नो पोजिसन क्लियर गर्नुभयो। त्यसमा मिडियालाई जनतालाई प्रश्न पार्नु भयो नि त मिडियामा।
त्यसकारण त्यसो हो भने पूर्व प्रधान न्यायाधीशहरूले चाहिँ त्यो विधि प्रक्रिया नबुझ्नु भएको त, उहाँहरूले पनि राजीनामा माग्नु भएको छ नि अहिले त। चोलेन्द्र शमशेरले चाहिँ सबै न्यायपालिकाको कुरा बुझ्ने, विधि प्रक्रिया बुझ्ने, अनि पूर्व प्रधान न्यायाधीशहरू बारका पूर्व अध्यक्षहरू, वर्तमान अध्यक्षहरू र समग्र मुलुकले चाहिँ तपाईँको न्याय प्रक्रिया नबुझ्ने हो त?
राजीनामा उहाँहरूको अभिव्यक्तिको स्वतन्त्रता हो भन्नुभएको छ प्रधान न्यायाधीश।
हो। अब यहाँनिर के प्रश्न आयो भने पहिलो कुरो त चोलेन्द्र शमशेरका हिजोको नियुक्ति हुँदादेखि नै उहाँले गरेका निर्णयहरू, जति पनि निर्णयहरू भए त्यो सबै विवादित छन्। हेर्नुहोस्, काण्डका चाङै चाङ छ क्या, चोलेन्द्रका काण्डका चाङै चाङहरू एकपछि अर्को थुपरिँदै आएको छ र त्यो चरम उत्कर्षमा पुगिसके पछाडि ठेक्न सकेन के, नसके पछाडि त्यो ओभरफ्लो भएको हो अहिले। हेर्नुहोस्, स्पष्ट चाहिँ त्यो देखिएको।
अब त्यसो भने राजीनामा मात्रै समस्याको समाधान हो त, निकास त्यही हो।
अब के आयो भने कुरो, अब हिजो 14 जना न्यायाधीशहरूको नियुक्ति हुने बेलामा पनि एकपट्टि पकेटमा पार्टीको सदस्यता, अर्को पकेटमा न्यायाधीशको कार्ड बोकेर हिँडेका हुन् सबैले, लड्डु लिएर गएकै हुन् पार्टी कार्यालय सबैले। चोलेन्द्र जाँदा पनि अर्को व्यक्ति चाहिँ राम्रो आउँछ भन्ने फेरि छैन है, पार्टीका कार्यकर्ता नै आउने हो, नेतै आउने हो, त्यसमा त स्पष्टै छ। र हिजोका उहाँहरूका गतिविधिहरूले सरकार पक्षका मुद्दाहरू लड्दाखेरि, सरकारको विरोधमा भएका मुद्दाहरू लड्दाखेरि उहाँले कस्तो कस्तो भूमिका निर्वाह गर्नुभयो भन्ने कुराले त प्रष्टै गरेको छ कि किता काटै भएको छ, कुन नेपाली काङ्ग्रेसको न्यायाधीश, कुन नेकपा एमालेको न्यायाधीश, कुन माओवादीको न्यायाधीश भन्ने त उहाँहरूले आफूले प्रष्ट पारिदिनु भएको छ। मुद्दा हेर्दाखेरि, मुद्दाको प्रकृतिमा उहाँहरू लड्दाखेरि, पक्ष र विपक्षमा हुँदाखेरि हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीशहरूको समेत त्यहाँ स्पष्ट कुराहरू देखिएको छ, उहाँहरूको लाइन किता काटै भएको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि दोस्रो व्यक्ति आउँदाखेरि उहाँ चाहिँ के तपाईँको दुधले नुहाएको आउनुहुन्छ त? त्यो पनि होइन, यस्तै छ प्रकृति त। त्यसो हुँदाखेरि के हो भने हामीले कमसेकम चोलेन्द्रको यो प्रवृत्ति देखिसके पछाडि अब आउनेले चाहिँ यो काम गर्नु हुँदैन रहेछ है। आम जनता पनि बार समेत र पूर्व प्रधान न्यायाधीशहरू समेत खराब काम गर्दाखेरि चाहिँ, खराब निर्णय गर्दाखेरि चाहिँ अपोजिसनमा आउँदा रहेछन्, बोल्दा रहेछन् भन्ने कुरा चाहिँ यो तपाईँको प्रकरणले चाहिँ पाठ सिकायो हेर्नुहोस्, स्पष्टै पार्यो। त्यस कारणले गर्दाखेरि कुरा तपाईँको व्यक्तिको होइन क्या, विधि र पद्धतिको हो। र विधि र पद्धतिलाई कसरी अँगाल्ने र कसरी तपाईँ शिरोधार्य गरेर चाहिँ तपाईँको निर्णय प्रक्रियामा आफूले चाहिँ स्वच्छ ढङ्गले कतै पनि नढल्किकन निर्णय प्रक्रियामा तपाईँको आफूले भाग लिने भन्ने नै हो कुरो त। हेर्नुहोस्, विधि प्रक्रियाकै कुरा हो, संविधानको कुरा छ नि। के तपाईँ आम नागरिकलाई चाहिँ त्यो कानुन पनि लाग्ने, संविधान नै नलाग्ने लाग्ने होइन, सबै परिपालना गर्नुपर्ने, कदेखि ग्याससम्म तपाईँको प्रारम्भदेखि अन्त्यसम्म नै लागू गर्नुपर्ने। तर त्यो न्यायालयको न्यायमूर्तिहरूको हेर्नुहोस् त आज फुर्ती फार्ती, न्यायमूर्तिको फुर्ती फार्ती ल हेर्नुहोस्, न्याय दिने व्यक्तिको फुर्ती फार्ती तपाईँको अहिले छोइसाध्यै छैन। त्यसमा पनि अहिले त कति विभाजित भएको भने प्रधान न्यायाधीश प्रकरणमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको किन चोचोमोचो मिल्यो, किन मिल्यो चोचोमोचो? र अरू पार्टीका बारमा पनि हेर्नुहोस्, अरू पार्टीकाले मात्र विरोध गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको तपाईँको बारका सदस्यहरूले, अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले किन विरोध गर्नु भएन आज भनेको त स्पष्टै होइन, किता काटे होइन त यो पार्टीका कार्यकर्ता सदस्यता लिएकै कारणले होइन त, यो त स्पष्टै भयो नि। त्यसले गर्दा समस्या व्यक्तिमा होइन, समस्या उसको प्रवृत्ति र विधिमा चाहिँ नअगाल्दाको समस्या हो। हेर्नुहोस्
अब प्रवृत्तिमा समस्या हो भने त्यो प्रवृत्तिलाई सुधार गर्नु पर्यो। त्यो प्रवृत्ति सुधारको पाटमा चाहिँ अब हिजो जसरी अघि यहाँले भन्नुभयो जस्तै एकापट्टि राजनीतिक दलको सदस्यता, अर्कोपट्टि नियुक्ति पत्र लिन्छन् भने त्यो राजनीतिक दलहरूले सदस्यता दिएर नियुक्ति गर्ने ठाउँमा नै सफा गर्नु पर्ला नि त। यसको मूल जहाँबाट, मूल भनेको न्याय परिषद जहाँबाट न्यायाधीशहरू नियुक्ति हुन्छन् त्यो ठाउँमा पो सुधार गर्नु पर्ला त।
हो।
यहाँ व्यक्तिले राजीनामा दिँदैमा त्यो समस्या समाधान हुन्छ?
अब हेर्नुहोस्, प्रधान न्यायाधीश भन्दा अगाडि न्यायाधीशको नियुक्ति गर्दैमा जुन न्याय परिषदको गठन भएको हुन्छ त्यहाँ समेत भागभन्डा हुन्छ, कोटा हेर्नुहोस्। त्यहाँ पनि नेपाली काङ्ग्रेसको फलानो, एमालेको तर्फबाट फलानो, माओवादी केन्द्रको तर्फबाट फलानो भन्छ। अहिले तपाईँले भने जस्तै सफा गर्नु पर्ने मुहानै हो। जब मुहानबाटै फोहोर बगेको छ भने तलतिर बग्ने पानी त त्यही फोहोरसँग झन् थपेर आउने हो।
त्यसो हो भने चोलेन्द्र शमशेरले राजीनामा अहिले दिनुहुन्छ वा हुँदैन?
अब हेर्नुहोस्, उहाँले नैतिकताको आधारमा म त के भन्छु भने चोलेन्द्र मात्रै होइन, उहाँले बनाएको सरकारले के गर्ने त? प्रश्न चिन्ह सकेको छैन। उहाँले एकल निर्णय गरेको हो नि त त्यो। 5जना जो 4जना न्यायाधीश र उहाँ एकजना 5जनाको निर्णय अनुसार सरकार बनेको हो नि। अहिले सरकारले चाहिँ के गर्छ त? प्रश्न अर्को
त्यो त उहाँले प्रष्ट भन्नुभएको छ, अरू चारजना पनि आउँछौ भने म राजीनामा दिन्छु भनेर प्रधान न्यायाधीशले।
हो। हिजो केपी शर्मा ओलीको पनि त्यही कुरा आयो हेर्नुहोस्, गल्ती त चोलेन्द्रको मात्रै होइन
तर राजनीतिक दलहरूले त्यसको प्रतिवाद गरिसके, प्रधानमन्त्रीले प्रतिवाद गरिसक्नुभयो।
हो। अब त्यही भएर मैले भनेको दलको कस्तो गन्ध आयो हेर्नुहोस्, वास्स गन्ध आएन अहिले, सबैको नाकमा पुग्ने गरी गन्ध आएन त। दलका कार्यकर्ता रहेछन् यिनीहरू, न्यायाधीश होइन रहेछन्, आँखामा पट्टी बाँधेका हुँदा रहेछन्, रहन्छन्, आफ्नो पार्टी कार्यालयको झन्डा र आफ्नो पार्टीका नेतालाई हेरेर मात्र निर्णय गर्दा रहेछन् भन्ने कुरा त्यो सबै कुराले प्रष्ट गर्यो नि, प्रमाणित गर्यो नि। त्यस कारणले गर्दाखेरि चाहिँ चोलेन्द्रको राजनीति तपाईँको राजीनामा मात्रै समस्याको समाधान होइन। समस्याको समाधान भनेको प्रधानमन्त्रीको राजीनामासँगै यो व्यवस्थाको नै राजीनामा हो। बल्ल समस्याको समाधान निस्किन्छ। आज हेर्नु न, तपाईँलाई म भन्छु, स्थानीय तहमा कुटाकुट, जनताले जनप्रतिनिधि छानी छानी कठाला समातेर कुट्ने, जुत्ताको माला लाउने, अस्ति त भुकरेर भुक्लुकै ढाल्थ्यो हेर्नुहोस् बुटोलतिर कता हो। त्यसपछि सङ्घ प्रदेशमा हेर्नुहोस्, प्रदेशमा कुर्ची हानाहान, माननीयले माननीयलाई पिटेको छ हेर्नुहोस्, कुर्ची हानेको छ। सङ्घमा त्यस्तै छ, एउटा माननीयले मन्त्रीलाई मुक्का हान्न जान्छ हेर्नुहोस्। हिजो 66-67मा जस्तो लाग्छ, यिनै जनार्दन शर्माले सुरेन्द्र पाण्डेले बजेट भाषण पेश गर्न जाँदाखेरि गुरिल्ला शैलीमा आक्रमण गरे हेर्नुहोस्, गुरिल्ला शैलीमा चोटे लाइन गरी आक्रमण गरे। आज तिनै जनार्दन शर्मा नीति तथा कार्यक्रम पेश गर्न जाँदाखेरि गुरिल्ला शैलीमै भाग्नु पर्यो हेर्नुहोस्, खुर्र दौडेर त्यहाँ रोस्टमसम्म जानुपर्ने स्थिति भयो। भनेको के हो भने यो गणतन्त्र आइसके पछाडिको जुन यो छाडातन्त्र देखियो नि, विधि पद्धति नमान्ने नि क्या, आफूलाई अवसर पर्दाखेरि मानिदिने, त्यसको व्याख्या पनि सही गरिदिने, त्यतिखेर कमा फुलस्टपको पनि हिसाब किताब हुने हेर्नुहोस् है, तर आफ्नो विपक्षमा हुँदाखेरि त्यसलाई तोडिदिने र निर्णय पनि न्यायको नौसिङ भन्छ नि, नौसिङ प्रयोग गरेर भए पनि आफ्नो पक्षमा आफ्नो फेभरमा चाहिँ निर्णय परोस् भन्ने सबैको चाहना हुने। यो चाहिँ अहिले यो व्यवस्थामा देखियो। र हुँदाहुँदै अब आज बारसम्म यसरी तपाईँको मुक्कामुक्की चल्न थाल्यो हेर्नुहोस्,
त्यही त, कोही इजलास बस भन्छन् र आह्वान गर्छन्, कोही हुँदैन भन्छन्, त्यहाँ चाहिँ वकिलहरूबिच कुट्टाकुट चलेको छ।
कुटाकुट चलेको छैन। संविधानले भनेको छ, स्पष्ट व्याख्या गरेको छ, व्यक्तिगत स्वतन्त्रता हुँदैन। एकजना अधिवक्ताले आफ्नो राय राख्दैमा अर्कोले आएर मुक्का हान्न पर्ने स्थिति होइन होला नि। जब तपाईँको न्याय दिने निकाय हो नि त्यो त, न्याय सिकाउने निकाय हो नि। त्यसमा पनि अपराधी दोषीको र निर्दोषको छुट्याएर चाहिँ तपाईँको न्याय दिने ठाउँमै त्यस्तो हत्कण्ड हुन्छ हेर्नुहोस्। त्यही गर्दा अहिले पछिल्लो समयमा के देख्यो भने स्पष्ट देखिएको कुरा चाहिँ अपराधीलाई आश्रम, चोरलाई चौतारो, साधुलाई सुली, ठ्याक्कै यो चाहिँ अहिले 65 पछाडि 65-63को आन्दोलन पछाडिको यो नयाँ व्यवस्था ल्याइसके पछाडि त्यो चाहिँ प्रष्ट केन्द्रदेखि तपाईँको स्थानीय तहसम्म भनौँ न, सुरुमुनिदेखि भुसनासम्म यो सबै चाहिँ अहिले छताछुल्ल भएर गयो। यसको के हो भने यसको परिणाम यसले के दिन्छ भने अब जनता यति निराश भइसक्यो हेर्नुहोस्, यति मोनोटोनस भइसक्यो जनताको तपाईँको यो कुरा सुन्दा पनि भनौँ न, बारका अध्यक्षबीच मुक्कामुक्की, माननीयबीच मुक्कामुक्की, जनप्रतिनिधि र तपाईँको जनताबीच मुक्कामुक्की, यी चाहिँ सबै कुरा सकेपछि जनतामा फ्रस्ट्रेसन आइसक्यो। र त्यस पछाडि तपाईँलाई लागेको थियो होला मैले किन राज संस्थाको कुरा गर्न थालेँ, किन पहिले पुरानो व्यवस्थाको कुरा गर्न थालेँ भन्दा यही भएर हेर्नुहोस् तलदेखि माथिसम्मै तपाईँको अशुद्ध भइसक्यो, पुरै शुद्ध गर्नुपर्ने छ, मुहानदेखि नै शुद्धिकरण गर्नुपर्ने स्थिति छ तपाईँले भनेको जस्तै। त्यसको निमित्त त फेरि यसलाई रिट्रिट गर्नु पर्यो के, युटर्नै हुनुपर्ने छ र रिट्रिट गरेर हामी पुरानै ठाउँमा जानुपर्ने स्थिति आयो। अब आज हेर्नु न, हामीले राणाकालको अन्त्य गऱ्यौँ होइन, राज संस्थाको फाल्यौँ होइन, गणतन्त्र ल्याएको भनेको होइन, प्रजातन्त्र हुँदै गणतन्त्रको कुरा गऱ्यौँ नि हामीले। तर आज के तन्त्र रहेछ त? राणातन्त्र रहेछ भनेको थाहा भएन, स्पष्ट भएन।
प्रधान न्यायाधीशले औँलो ठड्याएर पटक पटक औँलो ठड्याएर म राजीनामा दिन्न, महाअभियोगको सामना गर्छु, औँलो ठड्याएर। के उहाँलाई दुई हातमा दुईटा दलले नौचालिकन यसरी उहाँ उभिन सक्नु भएको छ? सबै न्यायाधीशहरू विपक्षमा, पूर्व न्यायाधीशहरू विपक्षमा, बार तपाईँको विपक्षमा, छाता सङ्गठन हो नि बार भनेको त, बाह्रै विपक्षमा हुँदा पनि उहाँ किन तपाईँको डर गरी टेक्नु भएको छ भन्दा उहाँलाई दुईटा पाखुरामा दुईपट्टि इन्जेक्टेड भएको छ, दह्रो बनाइएको छ, भिटामिन खुवाइएको छ क्या, दह्रो बनाइएको छ उहाँलाई। अनि राणाको छोरा हो, हिजो जङ्गबहादुरदेखिको जिन त होला नि, त्यो पनि देखिया हुनसक्छ। र उहाँले कुनै पनि कुरा चाहिँ मान्न तयार हुनु भएन। यदि तपाईँको नैतिकताको आधारमा राजीनामा दिनुपर्ने स्थिति उहाँलाई प्रश्न चिन्ह उठिसके पछाडि, किन भन्दा व्यवस्थापिका कार्यपालिकाले पनि गल्ती त्रुटिहरू गर्यो भने सच्याइदिने निकाय त न्यायपालिका हो नि। न्यायपालिकाले यसरी अड्डी कस्न मिल्दैन क्या। त्यहाँ बसेको व्यक्तिले यसरी अड्डी कसेर आफूमाथि प्रश्न चिन्ह उठिसके पछाडि यो त तपाईँ घाम जतिको छर्लङ्ग भएन र उहाँले र तपाईँको राजदूत नियुक्तिदेखि लिएर मन्त्रीको नियुक्तिमा समेत भागभन्डा खोजेको कुरो त घाम जति छर्लङ्ग होइन, छर्लङ्गै छ त त्यो कुरा त।
अब उहाँको भनाइ के छ भने हिजोको दिनमा मैले भागभन्डा खोजेको होइन भनेर उहाँले स्पष्टीकरण दिनुभएको छ। यद्यपि यहाँले भन्नुभयो जस्तै त्यो आइसकेको सार्वजनिक भएको विषय छ, तर यसमा उहाँले भागभन्डा खोजेको होइन भनेर भन्ने, राजनीतिक दलका नेताहरूले त्यो त हाम्रो पार्टीको कोटाबाट पो नियुक्त गरेको भन्ने, यो चाहिँ किन भइरहेको छ त? किन राजनीतिक दलका नेताहरूले उहाँले भागभन्डा खोज्नुभयो, अब उहाँले राजीनामा दिनुपर्छ खबरदार भनेर बोल्न सक्दैनन्?
अब
यसमा अझ प्रमुख प्रतिपक्षी त उसले त खबरदारी गर्न पर्ने हो नि त। सत्तारूढ त सत्ताको चासनी चाखिरहेछन्, मस्त छन्, त्यस कारणले बन्दैनन् होला, गुपचुप गराउन चाहन्छन् होला। प्रमुख प्रतिपक्षीले त अझै बढी खबरदारी गर्न पर्ने नि त, किन चाहिँ लाग्दैन त?
नेकपा एमाले आफैले, मैले अघि पनि भनिहालेँ, चोचो मोचो मिलाएर हरेक निर्णय प्रक्रियामा त्यो पदको त्यो गरिमाको, त्यो पदको त गरिमा छ नि, दुरुपयोग गरेर आफ्नो प्रभावमा पर्न सक्ने किसिमका निर्णयहरू गर्न प्रयोग गरेको छ। अब उसले दाहिने पाखुरामा समातेर उचालिदिइसके पछाडि अनि औलो ठडाउने कसले भन्नु त? औलो ठडाइदिने कसले? बाध्य भएर विवश भएर कहीँबाट पनि तपाईँको यस्तो हरकत हुँदाखेरि पनि आवाज नउठिसके पछाडि 95 वर्षको एकजना वरिष्ठ अधिवक्ता, पुराना वृद्ध अधिवक्ताले समेत बोल्न कर लाग्यो नि। अस्ति बारको बैठकमा गएर उहाँले बोल्नुभयो नि, भ्रष्टाचारको मुहान भनेको चोलेन्द्र शमशेर हो भनेर भन्नुभयो उहाँले। हेर्नुहोस्, सुरुवात गरेको न्यायालयमा भ्रष्टाचारको सुरुवात गरेकै चोलेन्द्र शमशेरले हो भन्ने भयो। हेर्नुहोस्, यस्तो किसिमको तपाईँको आरोपहरू आफूमाथि हुँदा पनि घरि कहाँ घरि कहाँ घरि कहाँ गएर स्पष्टीकरण गर्दै हिँडे, दिँदै हिँडेर चोख्याउन खोज्नु त त्यो त उहाँको चाहिँ तपाईँको कालो कोटमा त कालो दाग त अब छिर्केमिर्के भइसक्यो नि, पुरै भइसक्यो। हेर्नुहोस्, प्रष्ट देखिसक्यो। अब उहाँले जति चोख्याउन खोजे पनि उहाँ चोखिनलाई चाहिँ योग्य हुनुहुन्न, उहाँ अशुद्ध भइसक्नुभयो।
अब त्यसलाई चोख्याउने हो, त्यो कालो दाग मेटाउने भनेको त अब उहाँले भन्नुभएको छ खुलेआम रूपमा मलाई विधि प्रक्रियाबाट हो। त्यो विधि प्रक्रिया भनेको संविधानले दिएको प्रधान न्यायाधीशलाई हटाउने प्रक्रिया महाअभियोग हो, अरू विकल्प चाहिँ छैन। उहाँले र सडकबाट दुई चारजना व्यक्तिले राजीनामा मागे, म दिन्न भनेर मेरो मनले नै सोचेको छैन भन्नुभएको छ भनेपछि उहाँ त्यसमा दृढ हुनुहुन्छ। राजनीतिक दलहरूले केही पनि गर्दैनन्, उनीहरू महाअभियोगको पक्षमा छैनौँ हामी भन्छन्। अब के गर्ने त? निकास चाहिँ के गर्ने अब?
अब यस्तो माखे साङ्लो भएको छ हेर्नुहोस्, यसमा राजनीतिक दलका हरेक नेताहरूका एक न एक थरीका मुद्दाहरू सर्वोच्चमा छ। हेर्नुहोस्, सभामुखको विषयमा होस्, पूर्व प्रधानमन्त्रीहरूको विषयमा होस्, बालुवाटारका विषयमा होस्, होइन, सबैका एक न एक थरीका मुद्दाहरू त्यहाँ छन्। उहाँले के भनेर अहिले मलाई जहाँसम्म लाग्छ धम्काइरहनु भएको छ भने फ्याट्ट त्यो मुद्दाको फाइल अगाडि सरियो भने त, सारियो भने त चोलेन्द्र सँगसँगै तपाईँको अरू पनि सती जानुपर्ने हुनसक्छ। यहाँ त एकजनाको मात्र कुरो छैन क्या, व्यक्तिको मात्र कुरो छैन, यहाँ त लाइनमा छन्। लहरो तान्दाखेरि पहरो गर्जिन्छ भने जस्तो एउटा लहरो तान्ने व्यक्ति यहाँ त तपाईँको झरामझुरुममै चाहिँ खस्नेवाला छ। त्यसो भए पछाडि गल्तीलाई पनि मनले माने नमाने सहर्ष स्वीकार गरेर चाहिँ तपाईँको टुलु टुलु हेरेर बस्नुपर्ने स्थिति छ। आज बोल्नुपर्ने त प्रचण्डले पनि हो नि, तर उनी आफ्नो प्रोटोकल भुलेर किन प्रधान न्यायाधीशको क्वार्टरमा गए? झन् सुझाव सल्लाह दिनलाई हामी छौँ है भन्न किन गए उनी?
शुभकामना दिन गएको रे नि दसैँको,
ओहो, अब हेर्नुहोस्, त्यही त नेपाली जनता 21औँ शताब्दी छ यो, होइन? कति झुकिन्छन् नेपाली जनता हेर्नुहोस् त। झुक्याउने पनि एउटा लेभल हुन्छ होला, त्योभन्दा माथि पुगेपछि के भनेर झुक्याउने? अब शुभकामना त आज कति वर्ष भयो चोलेन्द्र शमशेर प्रधान न्यायाधीश भएको, के को विषयमा शुभकामना हो?
बडा दसैँको शुभकामना दिन आउनुभएको, 10 मिनट मात्र बस्नुभयो, चिया पनि नखाइ जानुभयो भनेर प्रधान न्यायाधीशले बोलिरहनु भएको छ।
पूर्व प्रधानमन्त्री दुईपल्ट प्रधानमन्त्री भइसकेको व्यक्ति प्रधान न्यायाधीशकोमा जाने कि प्रधान न्यायाधीश चाहिँ प्रधानमन्त्रीकोमा आउने हो क्या? प्रोटोकल के हो?
प्रधान न्यायाधीश चाहिँ राष्ट्रपतिकोमा पनि जान पाउनु भएन रे क्या कोरोनाले।
हो, अब त्यसको हो यो त हेर्नु न, त्यो त्यही भएर हामीले भनेको क्या, यो विधि प्रक्रिया के हो होइन, कानुनी राज्य भने के हो, न्यायपालिका कार्यपालिका व्यवस्थापिकाको रिलेसन के हो, आफ्नो पोजिसन के हो, कति तल झर्न हुन्छ हुँदैन, त्योभन्दा तल झर्ने ठाउँ छ कि छैन। प्रचण्डले पनि बुझेनन् क्या, त्योभन्दा तल अब कहाँ झर्ने भन्नु त, ठाउँ छ झर्ने ठाउँ? यो नित व्यक्तिगत स्वार्थको निमित्त हेर्नुहोस्, मात्र पार्टीको स्वार्थको निमित्त अहिलेका राजनीतिक दलका नेताहरूले जे गर्न पनि तयार भए। अब प्रधानमन्त्रीज्यू त अब आज विदेश भ्रमणमा हिँडिदिनु भयो, अब यो कुराहरू लथालिङ्ग यसै मारपिट सुरु हुन थालिहाल्यो यहाँ होइन। अब प्रधानमन्त्री विदेश हिँडिदिनु भयो, अब फर्केर आउँदाखेरि त केही न केही समाधान निस्केला। अब यहाँ त फेरि पेटीको कुरा हुन्छ क्या, आन्दोलन पनि पेटीले चलाउँछ, खोकाले चलाउँछ आन्दोलन, त्यसैले विसर्जन गर्छ। यो त म आफैले प्रत्यक्ष भोगेको छु क्या। लोकमान सिंह कार्कीको सन्दर्भमा पनि धेरै विरोध भयो हेर्नुहोस्। त्यति बेलाको सरकारले निर्णय गरेको हो नि उहाँलाई पनि, भविष्यमा कुनै पनि राजनीतिक नियुक्तिमा अयोग्य भनेर धब्बा लगाइदियो कि हेर्नुहोस्, स्पष्ट लेखिएको छ, निर्णय गरेको मन्त्री परिषदले। तर तिनै व्यक्तिलाई फर्काएर ल्याइयो। विद्यार्थी सङ्गठनले टायर बाले, नेताले ल्याइसके, गुरुले ल्याइसके, चेलाहरू तपाईँको बुझी बुझी बुझ पचाएर टायर बालिदिन्छन् हेर्नुहोस्। 7-8 करोड कति खर्च गरेको थियो त्यो आन्दोलन तपाईँको मत्थर भयो, छक्क्यो। हो त्यस्तै हो। अब यहाँ पनि त्यही होला कुरो, सबै काम त त्यसैले गर्छ नि त, सबै विधि प्रक्रियालाई नि तपाईँको सत्य साबित त त्यसैले गरिदिन्छ क्या।
अब प्रधान न्यायाधीशले म राजीनामा दिन्न भन्ने र सत्तारूढ दलहरूले पनि अब चासो नदिने र अर्को मुख्य कुरा कार्यपालिका पनि अब बल्ल बल्ल 88 दिनमा पूर्णता पाउने, मन्त्रीमण्डल यता व्यवस्थापिकापट्टि पनि अब हठात स्थगित, आजबाट त अधिवेशनै अन्त्य हुने।
मन्त्रीमण्डल हो, ल हेर्नुहोस्
अब यो न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका राज्यका मूल चलाउने अङ्ग भनेका यिनै हुन्।
हो,
यी अङ्गहरू एक आपसमा एकपछि अर्को गरेर धराशायी भए। अब तपाईँले भन्नुभयो जस्तै युटर्न हुनपर्ने भन्ने जस्तो यदि हो भने त्यो युटर्न कसले गराउने, कसरी हुने? अब यस्तो
होइन यो त मैले प्रक्रिया कुरा गरेको छु कि मैले त्यसै बोलेको होइन क्या हरिजी। मैले देखेरै तलदेखि माथिसम्म यस्तो हुँदै गयो, धमिलो हुँदै गयो, सफा गरौँ भन्यो झन् फोहोर हुँदै जान्छ होइन, सफा गर्दै गयो अर्कोले फोहोर गर्दै जान्छ, पालै पालो फोहोर गर्छ, फेरि कहिले काङ्ग्रेसले फोहोर गर्छ, एमाले सफा गर्न थाल्यो, फेरि माओवादीले आएर फोहोर गरिदिन्छ। हुँदा हुँदै आज हेर्नुहोस्, तपाईँले भर्खर कुरा उठाउनु भयो, संसद चलाउन नसक्ने पार्टीको अनुकूल चाहिँ संसद चलाइदिई पनि हाल्ने, प्रचण्डको कार्यकर्ता जस्तो भएर त्यो होइन नि त। सभामुख भनेको त पार्टीको सदस्यता त्याग्न पर्छ उसले केही समयको निमित्त। आफू पदमा बहाल रहँदाको अवस्थामा हेर्नुहोस्, पार्टी भन्ने होइन नि, नेता भन्ने होइन नि, सबैलाई समान दृष्टिकोणले हेर्ने हो नि। तर उहाँ आफूले के गरिदिनु भयो भने अहिले संसद चलाउन सक्नु भएन। त्यसो भइसके पछाडि सबै अङ्गहरू अब आज हिजो मात्रै हेर्नुहोस् कति तपाईँको लज्जास्पद कुरो छ, मुख्यमन्त्री तेस्रो पटक हिजो राजेन्द्र प्रसाद पाण्डे हेर्नुहोस्, एमालेलाई त राम्रै भएको छ त्यसले हेर्नुहोस्, किन भन्दा हिजो पनि आकाङ्क्षी को को थिए, अष्टलक्ष्मी शाक्य थिए, राजेन्द्र पाण्डे थिए, त्यस कारणले गर्दा उनीहरू प्रदेशमा गए।
केन्द्रबाट प्रदेशमा गयो। हेर्नुहोस्, विद्यादेवी भण्डारी राष्ट्रपतिज्यूको भेस्टेड इन्ट्रेस्टमा डोरमणि पौडेललाई ल्याइयो र उहाँहरू रुष्ट हुनुहुन्थ्यो, कोही कता लाग्नुभयो कोही कता लाग्नुभयो। आज हेर्नु त मिलाई मिलाई खाएका सबैले पाए नि, डोरमणिले नि पाए, अष्टलक्ष्मीले नि पाए, राजेन्द्र पाण्डेले नि पाए, बिचरा ढुकेर बसेका थिए, पाए उनले पनि। हेर्नुहोस् अहिले अब एक नम्बरमा त्यस्तै हाल छ। शेरधन राई हुनुहुन्थ्यो, फेरि अहिले तपाईँको अर्को एकजना भीमाचार्य आइपुग्नु भयो।
भीमाचार्य
अब त्यस पछाडि को आउने भयो, पालै पालो हेर्नुहोस् मिलाएर खाने क्या हो।
राजेन्द्र राईले खुट्टा उचाल्दैछन् भनी सुनिन्छ।
ल हेर्नुहोस् है, राष्ट्रिय सहमति गरेर हेर्नुहोस् है, राष्ट्रिय सहमति गरेरै खाने क्या पालै पालो।
अब
अब यही पनि 3 नम्बरमा पनि 6-6 महिना भन्ने कुरो आइरहेको छ। फेरि हेर्नुहोस्, राजेन्द्र पाण्डे 6 महिना, त्यस पछाडि नेपाली काङ्ग्रेसको तर्फबाट अर्को 6 महिना
त्यो त लुम्बिनीमा त्यही भन्दैछन्, उहाँ कर्णालीमा त स्ट्यान्ड बाई भएर कार्तिक 15 पछि मेरो पालो भनेर बसिसकेका थिए।
गण्डकीमा भनेर दौरा सुरुवाल सिलाएर चिटिक्क भएर बसेका छन्, दारी काटेर, दारी कपाल काटेर हेर्नुहोस्। त्यसो भन्दा अब के गर्ने भन्दा अब यी मध्येका नराम्रो मध्येका राम्रो त कोही भएनन्, नराम्रो मध्येका नि को चाहिँ अलिक कम नराम्रो छ क्या, त्यो खोज्न पर्ने स्थिति आयो। किन नराम्रो त हामीले सबै नराम्रो नै देख्यौँ
के का लागि खोज्ने?
व्यवस्था परिवर्तनको लागि
अनि ती नराम्रा भित्रका नराम्राले आएर तपाईँहरूले चाहेको जस्तो व्यवस्थामा सहभागी भइदिन्छन् र
हो। अब हेर्नुहोस् के छ भने नराम्रा भित्रका नि कम नराम्रोलाई चाहिँ ल्याएर सुधार्ने हो, कसी लाउने भन्छ नि, कसी लाउने हो। र यो विधि र प्रक्रियामा ऊ जान छिर्न सक्छ भने उसले त्यो बागडोर सम्हाल्न सक्छ, विधि र प्रक्रिया अनुसार जान सक्दैन भने उसले त्यो सक्दैन। त्यसको निमित्त राम्ररी सिलेक्ट गरेरै तपाईँको ल्याइन्छ। त्यति मात्रै होइन, हामीले गरेको परिकल्पना अनुसार त नेपालको पहिलो प्रधानमन्त्रीमा अब महिला ल्याउने हिसाबले, महिलालाई प्रधानमन्त्रीमा ल्याउने हिसाबले चाहिँ यो चाहिँ नयाँ रोड म्याप तयार भएको छ। हेर्नुहोस्, अब त्यो अहिले ठ्याक्कै म नाम भन्दिनँ, तर महिलालाई जो जो आए पनि स्वच्छ छविको महिलालाई ल्याउने हिसाबले, के भन्दा यो पुरुषै पुरुषले प्रधानमन्त्री चलाएको पनि एउटा ब्रेक गर्नुपर्ने छ।
को को ल्याउने?
राष्ट्रपति नै तपाईँको सभामुख महिलाले हाँकिसक्नुभयो, राष्ट्रपति दुई दुई कार्यकाल, सभामुख पनि मलाई जहाँसम्म लाग्छ पहिला चित्रलेखा यादव, अहिले अनुसारी घरती दुईजनाले ह्यान्डलै गरिसक्नुभयो होइन। त्यसो हुँदाखेरि रक्षामन्त्री पनि महिलाले ह्यान्डल गरिसकेको अवस्था हो। अब देशको कार्यकारी तहमै महिलालाई ल्याउन सक्यो भने कमसेकम त्यो मुहान चाहिँ शुद्धिकरण गर्नलाई सहयोग पुग्छ कि
त्यो त राष्ट्रपतिलाई जसरी विवादित बनाइयो त्यसै गरेरै कार्यकारीमा पनि त त्यस्तै अवस्था आउला नि त।
विकल्प क्या, विकल्पको रूपमा हो। त्यसैले त्यही भने मैले विवादित भन्दा पनि पुरुषहरू सबै विवादित भए, आउने अनुहार यिनै हुन् भनौँ न। तपाईँ हामी कल्पना गरौँ न, आज भोलि निर्वाचन भयो अरे मानौँ, निर्वाचन भए पछाडि नि ठुलो दल नेपाली नेकपा एमाले भयो भने प्रधानमन्त्री हुने केपी शर्मा ओली, तिनै टेस्टेड व्यक्ति। हेर्नुहोस् है, नेपाली काङ्ग्रेस पहिलो भयो, आउने व्यक्ति यी शेरबहादुर देउवा 6 पटक नाम लेखाउने, हेर्नुहोस् है, फोटो टाँस्ने, झुन्ड्याउने। अब माओवादी अथवा साँठगाँठ भएर भयो भने पनि आउने तिनै प्रचण्ड हुन्। विकल्पै भएन क्या हामीसँग त। निर्वाचन भन्यौँ, निर्वाचनमा जानुपर्छ भन्यौँ, अहिले भन्दैछन्, अर्ली इलेक्सनको कुरा गर्दैछन्, आउने पात्र तिनै हुन्, तिनको क्याबिनेटमा को को आउँछ भन्ने कुरा हामीलाई प्रश्न थाहा नै हुन्छ। 1 2 3 4 5 हामी भन्नै सक्छौँ कस्ता कस्ता व्यक्ति आउँछन् भनेर। भनिसके पछाडि अब ठ्याक्कै यो तपाईँको नेक्ससलाई चाहिँ तोडेर, यो सञ्जाललाई तोडेर हामी अर्को तपाईँको पाटातिर जानुपर्ने हुन्छ। युटर्न भनेको त्यही हो।
त्यो भनेको के हो त? अब जस्तो त्यो युटर्नको अर्को बाटो भनेको कसले गरिदिने, के गरिदिने त?
हो, त्यसमा नागरिक समाजबाट पनि हुनसक्छ, नागरिक अगुवाहरूबाट अथवा बौद्धिक क्षेत्रबाट, बुद्धिजीवीहरूबाट, जो राज्यका विभिन्न संयन्त्रमा बसेर काम पनि गरे लागेन, कालो धब्बाहरू पनि कहीँ देखिएको छैन, अथवा देखिएको भए पनि कम देखिएको हो, देख्दै नदेखिएको त पाउन गाह्रो होला होइन, सबै नै टिम नै, तर त्यसमध्ये पनि कम देखिएका व्यक्तिहरू जसले मुलुकप्रति माटोप्रति निष्ठावान भएर काम गर्न सक्छ र आफ्नो तपाईँको पदीय मर्यादालाई कायम गर्न सक्छ, यी तपाईँको क्षमता राख्न सक्ने व्यक्तिलाई चाहिँ त्यो युटर्न भइसके पछाडिको अब आउने व्यवस्थामा चाहिँ तपाईँको कार्यकारी बनाएर अथवा मन्त्री परिषदको त्यस्तो निर्माण गरेर राख्यो भने मात्र अलिकति कोल्टो फेर्न सकिएला। होइन भने पात्र मात्रै परिवर्तन गर्ने, तिनका प्रवृत्ति त्यही हुने, फेरि यही कुरा दोहोरिने, फेरि सडकमा जान पर्ने, फेरि सडकबाट फेरि हटाउने, फेरि न्यायालयलाई गुहार्न जाने, यही त हो नि, दोहोरिने त यही त हो। यिनले छोड्नेवाला छैनन्।
अब मुख्य कुरा नियतिभन्दा नियतमा आएर अड्क्यो नि त।
हो, नियतमा आएर अड्क्यो, प्रविधिमा आएर अड्क्यो, व्यवहारमा आएर अड्क्यो, विधिको शासनमा आएर अड्क्यो कि सबै कुरा। शासनै नमान्ने, विधि पद्धति नै नमान्ने। हेर्नुहोस्,
तपाईँले अघि एकजना महिला भन्दै हुनुहुन्थ्यो नि, त्यो महिला नागरिक समाजबाट ल्याउने भन्न खोज्नु भएको प्रधानमन्त्रीको रूपमा।
नागरिक समाजबाट नै हुनसक्छ, ए राजनीतिक दलका भित्रबाट पनि हुनसक्छ त्यो।
अब यी राजनीतिक दलकामा त के हुन्छ भने आफूभन्दा सिनियरलाई पछारेर अर्को त नलाग्ने रहेछ नि त यहाँ त, होइन? दलीय व्हिप लाग्ला।
होइन, यस्तो हो, त्यसको निमित्त उहाँले त्याग गर्न सक्नुपर्छ, पार्टी छोड्न सक्नुपर्छ। हिजोदेखिको उहाँको जुन लेगेसी थियो,
अनि अष्टलक्ष्मी शाक्यको जस्तै 50 दिने मुख्यमन्त्री मात्र बन्न पर्ने हाल भयो भने पार्टी नछोड्दा त गुटको कारणले धक्कामा पुग्दो रहेछ।
नेपालका राजनीतिक दलका नेताहरूमा यो त रोगै हो नि, राष्ट्रिय रोगै हो नि। पदको निमित्त त 2 दिन पनि गएको इतिहास छ। 12 दिन मन्त्री भएन र अस्ति
13 दिनसम्म भए।
18 दिनसम्म भयो नि, 12-13 दिन 18 दिनसम्म भएनन्, गयो नि, लालस्कार लाएर गएनन्। घरि यता पार्टीमा, घरि अर्को पार्टीमा, घरि अर्को पार्टीमा, हेर्नु त जम्पिङ गरेको त्यो त स्पष्ट देखेको नि हामीले। तर के हुँदैन भने यदि त्याग तपस्या गरेर विकृत ठाउँबाट त्यसलाई छोडेर लात हानेर आउने स्थिति भयो भने तपाईँले भनेको जस्तो सर्ट पिरियडको त्यो हुँदैन। हेर्नुहोस्, किन भन्दा यो विकास निर्माणको तपाईँको चरणमा मुलुकलाई लानुपर्ने छ, समृद्धिको चरणमा लानुपर्ने छ। यो 9-9 महिनामा 6-6 महिनामा सरकार परिवर्तन गरेर एउटा एउटा तपाईँको आरोप लगाएर होइन, विभिन्न क्षेत्रलाई समेत तपाईँको मुछेर, राज्यका विभिन्न संयन्त्रलाई मुछेर चाहिँ व्यक्तिमाथि उसले राम्रो गर्दा पर्दै पनि, कतिपयले राम्रो गर्दा गर्दै पनि, कतिपयले नराम्रो गरेकै कारणले पनि, हेर्नुहोस् है यो दुइटै छ, कतिपयले राम्रो गर्दा गर्दै पनि, गर्न खोज्दा खोज्दै पनि पद छोड्नु परेको स्थिति छ नि। अब 12-13 दिनमा त कसो के मूल्याङ्कन गर्न सकिन्छ र? यहाँ 12-13 वर्षमा त मूल्याङ्कन गर्न सकिएन होइन। त्यस कारणले गर्दाखेरि
त्यही त, एक दिन भयो नि फोटो झुन्ड्याउन, एक घन्टालाई भए पनि फोटो झुन्ड्याउन खोजिहाल्छन्। त्यो चाहिँ अब प्रवृत्ति देखियो। तर अब यो पार्टमा अहिलेको देखिएको समग्र गतिरोधको ठ्याक्कै निकासको लागि चाहिँ के गर्ने क्या?
होइन, यो मैले अघि नै भनिहालेँ, मुहानदेखि नै तपाईँले भने जस्तै शुद्धिकरण गर्ने हो।
त्यही त, मुहानदेखि परिवर्तन त गर्ने, तर गर्ने चाहिँ के, कसले गर्ने, के गर्ने क्या?
अब त्यही भएर त मैले भने नि, यो व्यवस्थाले नै राजीनामा आइसक्यो क्या, आउटडेटेड भइसक्यो र हिजोकै व्यवस्थामा हामी जानुपर्ने देखियो। त्यसको निमित्त एउटा धरोहरको निमित्त लागि भए पनि राज संस्था चाहिँ अपरिहार्य भयो अहिले। हेर्नुहोस्, धरोहरको निमित्त त्यो नहुँदाखेरि के भयो भने न तपाईँको टेक्ने हाँगो रह्यो, न समाउने डालो रह्यो क्या जनतालाई। बिचल्लीमा पऱ्यो नि जनता त। आज कार्तिकको महिनामा बाढी आएर सर्वनाश गरिसक्यो, देशको प्रधानमन्त्री विदेश भ्रमणमा जान्छ। हेर्नुहोस्, प्राथमिकता कुन हो भन्नु त? प्राथमिकता स्वदेशभित्रको कुरा हो कि विदेशको कुरा थियो? अहिले तपाईँको देशमा यस्तो सङ्क्रमणकालीन स्थिति छ, मुलुक यस्तो सङ्क्रमणमा तपाईँको गुज्रिएको छ, पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति एउटा भारतीय पूर्व राजदूतले लेखेको पुस्तक उद्घाटनमा गएर तपाईँको बस्दिन्छ, हेर्नुहोस्, समय बिताइदिन्छ। त्यही पनि त्यो पुस्तकको भाव हेर्नुहोस् कस्तो छ, नेपाललाई भुटानीकरण गर्न ढिला भइसक्यो भन्ने कार्यक्रममा पूर्व प्रधानमन्त्री गएर उपस्थिति भइदिन्छ। उत्तर कोरियामा भए उति नै धेरै सुट हानिसक्थ्यो, हेर्नुहोस्, उति नै धेरै प्रधानमन्त्री भएर हुन्छ र? मुलुकको हित विपरीत लेखिएको किताबको उद्घाटन समारोहमा गएर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री गएर बसिदिन्छ। हेर्नुहोस्, यस्तो तपाईँको परिदृश्य तपाईँ हाम्रो आँखाको अगाडि छर्लङ्ग दैनिक जसो हरेक दिन जस्तो देखिँदै आएको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, अहिले त केसम्म भन्न थालिएको छ भने काठमाडौँ नेपालको मात्रै राजधानी होइन है, संसारकै षड्यन्त्र गर्ने राजधानी हो भन्न थाल्यो। हेर्नुहोस्, संसारकै, भारत पनि षड्यन्त्र गर्ने एक काठमाडौँ आउने, चीन षड्यन्त्र गर्ने एक काठमाडौँ आउने, अमेरिका, युरोपियन युनियन, रसिया समेत अहिले षड्यन्त्र गर्न काठमाडौँ झर्ने। हेर्नुहोस्, तपाईँ हाम्रो राजधानी मात्रै होइन, षड्यन्त्र गर्ने थलोको रूपमा प्रयोग गरे यिनीहरूले। हेर्नुहोस्, र यी पात्रहरू षड्यन्त्र बुन्नको निमित्त जुन शक्तिले बोलाउँदा पनि सहभागी भइदिने, त्यस्तो तपाईँको कुकर्ममा समेत सहभागी भइदिने चाहिँ प्रवृत्ति देखा पर्यो। हेर्नुहोस्, यही कुरा चिनमा भएको भए के हुन्थ्यो होला, तपाईँ हामी कल्पना गरौँ त। भारतमा भए के हुन्थ्यो होला, जान्थ्यो कि जान्थेनन् होला, कुन तहका व्यक्ति जान्थे होला जानै परे पनि।
त्यही त यहाँ के प्रसङ्ग आइरहेको छ भने जस्तो अहिले प्रधानमन्त्रीको जुन भ्रमण टोलीमा चाहिँ परराष्ट्र सचिव वा सम्बन्धित मन्त्रालयको सचिव मात्र गयो हुनेमा सचिवहरूको जम्बो टोली लस्करै लाग्यो त्यहाँ जानको लागि, तछाड मछाड गरेर सबै लागि परे भन्ने कुराहरू आइरहेको छ। कसरी हेर्नु भएको छ?
अब हेर्नु न, केपी शर्मा ओलीको चीन भ्रमण हुँदाखेरि नेपालको वायु सेवा निगम थिँदै थियो, चलिरहेकै थियो, त्यसलाई ग्राउन्डेड गरियो। सी चेक के चेक भन्ने हुँदो रहेछ, इन्जिन चेक गर्ने सी चेक भन्ने, त्यो चेक गर्न पर्ने छ भनेर त्यसलाई ग्राउन्डेड गराइयो चलिरहेको विमानलाई। हेर्नुहोस्, हिमालयन एयरलाइन्स प्राइभेट लिएर केपी शर्मा ओली जम्मो टोली लिएर 150 जना, 149 जनाको टोली लिएर जानुभयो। त्यो देउवालाई मात्रै दोष दिने कुरो छैन क्या, कहाँ देउवाले मात्रै यो काम गरे हो र?
होइन, मैले देउवाले गरेँ भनिनँ, यहाँ त सचिवहरूको जम्मो टोली सरकारी कर्मचारीलाई चाहिँ प्रधानमन्त्रीसँग टाँसिएर विदेश भ्रमणमा नगै नहुने अवस्था रहेछ क्या धेरैलाई।
हो त्यो मात्र मैले त्यही भएर त भने नि, केपी शर्मा ओलीले साला सालीसम्मलाई लाने, हेर्नुहोस् है, देउवाले त्यो लानु नपाउने भन्ने हुन्छ र? त्यही अनुसार नाम लेखायो नि यिनले। हिजो केपी ओलीले के के गरे, कसलाई लान भ्याएका थिए, त्यो सबै प्रोटोकल मिलाउँदै उनले पनि लगे। भएको त यही नै हो। हिजो मन्त्रीमण्डलमा पनि हेर्नु न, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि 64 जना पुर्याए होइन, त्यसैलाई पछ्याएर दोस्रो पटक देउवाले 56 जना पुर्याए होइन, त्यसपछि 48 जना हुँदै बिस्तारै बिस्तारै घट्दै गए होइन। अनि अहिले संविधानमै व्यवस्था गर्न पऱ्यो होइन, 25 भन्दा नगर्नु नपाउने भनेर।
त्यो सङ्घमा भयो, अब प्रदेशतिर चाहिँ बाँड्या छँदैछ नि ज्याम्मा
हो। ल हेर्नुहोस्, त्यति मात्र होइन, मन्त्रालय समेत फुटाएर धुजा धुजा हेर्नुहोस्, विज्ञान छुट्टै, प्रविधि छुट्टै, वातावरण छुट्टै। हेर्नुहोस्, विज्ञान प्रविधि तथा वातावरणलाई विज्ञान प्रविधि छुट्टा छुट्टै, वातावरण छुट्टा छुट्टै। ल हेर्नुहोस् है, कृषि र पशुपन्छीलाई छुट्याएर कृषि तथा पशुपन्छी भन्ने थियो क्या, कृषिलाई छुट्टै पशुपन्छीलाई छुट्टै, हेर्नु भाग लाउनको निमित्त।
कोटा भाग पुर्याउने।
यही हो कि राष्ट्र सहमति गरेर खाने भनेको। त्यसो त हिजो प्रचण्डले गरेको नि त्यही हो, अहिले देउवाले जस्तै जम्मो टोली, बाबुरामले गरेको नि त्यही हो, ओलीले गरेको नि त्यही हो, फेरि तपाईँको देउवाले फलो गरेको नि त्यही चाहिँ नियति हो।
त्यही त अब यो समग्र देखियो।
अब यो सबै देखिसके पछाडि अब नेपाली जनता, मैले त पटक पटक भनेको फेरि पनि भन्छु, एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादीको गरेर सदस्य जम्मा 15 लाख त छन् नि भने क्या, बाँकी मतदाताकै हिसाबले पनि 1 करोड 70 लाख चाहिँ त स्वतन्त्रै छन् क्या अहिले पनि। मुलुकको भाग्य र भविष्य निर्माण गर्ने यो स्वतन्त्र 1 करोड 70 लाखले हो। तर बिचरा के गर्नुहुन्छ हाम्रो जस्तो मुलुकको, यो के भन्ने तपाईँको
अब त्यसो भए जनता नजागिकन कुनै उपाय लागेन।
लागेन। सङ्घले पनि यो हरकत देखिसके पछाडि सङ्घीयताले पनि तपाईँको विदाईको सायद कुरिसक्यो। त्यस पछाडि प्रदेश हुँदै तपाईँको स्थानीय तह भइसके पछाडि त प्रदेशको के काम भन्नु त? जब किन्ने र बेच्ने दुइटैजनाको सम्पर्क भइसके पछाडि बिचको बिचौलिया के काम? प्रदेश त बिचौलिया नै हो, स्थानीय तह र सङ्घको बिचको बिचौलिया होइन। तपाईँ हामीले देखा होइन, पोहोरकै साल हो नि, एकै वर्ष भएको छैन नि। प्रदेशको मन्त्री एकजना किसानले दुईवटा भैँसी किनेर ल्याए, रिबन काटेर उद्घाटन गर्न गए प्रदेशको मन्त्री। ल हेर्नुहोस् यहाँ।
होइन, त्यो त अब बोलाउँदैनन् होला काहीँ पनि, अब सङ्घको मन्त्रीलाई मात्र प्रायोरिटी दिन्छन्। सङ्घको मन्त्रीले पनि त्यो भैँसी उद्घाटनदेखि जे पनि पसल उद्घाटनदेखि अब जुन पनि छोड्दैनन्, त्यो भएपछि पालै आन भनेर पनि दौड्या होला त्यो चाहिँ।
त्यस कारणले गर्दा मैले त्यही भएर भनेको यो तपाईँको आउटडेटेड भयो के, डेट एक्सपायर भयो। डेट एक्सपायर मेडिसिन पनि खाँदाखेरि डेट सधैँमा खाँदाखेरि त्यसले राम्रो काम गर्छ, तपाईँ हाम्रो रोग पनि निको बनाउँछ, तर मेडिसिनै हो, डेट एक्सपायर भइसकेपछि त्यसले उल्टो काम गर्न थाल्छ क्या।
कतिपयले अबको निकासको रूपमा चाहिँ
त्यो संहिता पनि त्यही हो, संहिता डेट एक्सपायर भयो, त्यसले गर्दा उल्टो काम गर्न थालेको छ। हेर्नुहोस्, उसले जे जे काम गर्ने भनेर परिकल्पना गरिएको थियो, संविधानमा व्यवस्था गरिएको थियो, प्रदेशको काम यो, स्थानीय तहको काम यो, सङ्घको काम यो, कार्य विभाजन छ नि त, प्रष्टै छ नि कार्य विभाजन त।
त्यही त तपाईँले जे जे राखिराख्नु भएको छ।
श्रृङ्खलाबद्ध रूपमा छ नि त। तर यो किन भएन, यो किन भएन भन्दा यो डेट एक्सपायर भयो, उल्टो काम गर्न थाल्यो अहिले।
हजुर
हेर्नुहोस्, नेपालको निमित्त अफाप सिद्ध भयो। नेपाल जस्तो मुलुक हुन त नेपालभन्दा कैयौँ गुणा सानो स्विजरल्यान्डमा पनि सङ्घीयता फापेको छ हेर्नुहोस् होइन, अपवादको रूपमा।
हजुर
तर त्यहाँको परिदृश्य र नेपालको परिदृश्य, त्यहाँको भूगोल र नेपालको भूगोल, त्यहाँको राजनीति र नेपालको राजनीति होइन फरक चिज हो। हेर्नुहोस्, आकाश जमिनको फरक छ क्या। तर हामी के भन्दैछौँ भने नेपालमा सङ्घीयता लागू गर्नुपर्छ। नोनी डिप्रोजले त युको चाहिँ तपाईँको राजदूत नोनी डिप्रोजले अस्ति भर्खर आएर गृहमन्त्रीलाई भेट्नु भएको छ। हेर्नुहोस्, सङ्घीयता संस्थागत गर्नको निम्ति हामीले कति सहयोग गर्न पर्यो त्यसको निम्ति हामी तयार छौँ भनेर। नेपालीलाई सङ्घीयता गलपाँसो भइसक्यो, गाँडो भइसक्यो। गाँडो भने बुझ्नुहुन्छ नि, तराईतिर गाईबस्तुलाई अलिक कुद्ने, अलिक चोर्न हिँड्ने गाईबस्तुलाई घाँटीमा झुन्ड्याइन्छ एउटा काठ जस्तो, त्यो भइसक्यो।
बुझेँ।
तपाईँ हाम्रो सबैको घाँटीमा गाँडो झुन्डिसक्यो हेर्नुहोस् है। तर पनि यिनीहरू के भन्दैछन् भने सङ्घीयता स्थायित्व गर्नको निम्ति हामीले कति सहयोग गर्नुपर्छ, हामी तयार छौँ भनेर एक हप्ता अगाडि मात्रै बालकृष्ण खाँडलाई उहाँले भेट्नुभयो। हेर्नुहोस्, अब यही बिचमा हेर्नुहोस् कस्तो तपाईँको यहाँ षड्यन्त्र भइरहेको छ भने भारतीय 6वटा टोली नेपालमा आइसक्यो। 6वटा टोली आइसके पछाडि रञ्जित रेको पुस्तक सार्वजनिक भयो। श्रृङ्खला हेर्नुहोस् है, हामीले यो सर्फेसले हेर्नु हुँदैन किन आयो कुराहरू। हिजो त्यो प्रयोगशाला भन्ने किताब किन त्यति बेला प्रकाशित भयो, किन त्यति बेलै लन्च भयो? हेर्नुहोस् है, अन्नपूर्ण जस्तो होटलमा प्रयोगशाला किताबको लन्च भएको छ हेर्नुहोस्, किन भयो त्यति बेलै, कसलाई सिद्ध्याउनु थियो र भयो?
हजुर
यही बिचमा विमलेन्द्र निधिलाई सिद्ध्याउन निमित्त कसरी तपाईँको पूर्व राजदूतहरू बोल्न थाले, राय मागेका थिए भनेर। त्यस पछाडि भारतीय प्रतिनिधिको पटक पटक भेटघाट भइसके पछाडि अन्तिम पटक चाहिँ श्रीलङ्का, नेपाल, भुटान सुरक्षा परिषदका सदस्यसहित भारतको टोली नेपालमा आयो। आइसके पछाडि भारतको माइक्रो म्यानेजमेन्ट गर्ने हिसाबले जुन उहाँहरूले गतिविधि गर्नुभएको थियो, अब सुरक्षा निकाय पनि माइक्रो म्यानेजमेन्टबाट चाहिँ तपाईँको अछुतो रहेन भन्ने निष्कर्षमा भारत पुगिसके पछाडि यो Kathmandu dilemma resetting India Nepal ties भन्ने पुस्तकको विमोचन भएको छ। हेर्नुहोस्, अब यसलाई हामीले बुझ्नुपर्छ, यसले के गर्न खोज्दैछ र त्यहाँ किन स्पष्ट लेखियो नेपाललाई भुटानीकरण गर्न ढिला भइसक्यो भने किन लेखियो, र एमसिसी, बिआरआई, बिमस्टेक जस्तो परियोजना किन एकपछि अर्को आइरहेका छन् नेपालमा, किन सार्क तपाईँको पाखा लाग्यो, बिआरआई आउँदाखेरि किन विरोध भएन, बिमस्टेकमा किन विरोध भएन, एमसिसीमा किन विरोध भयो? के विरोधको लागि मात्रै विरोध हो कि साँच्चै विरोध गर्नुको स्थिति हो? बिआरआईमा चाहिँ सबै तपाईँको किन नै छ त, स्पष्टै छ त नेपालको तपाईँको राष्ट्रियता बस्ने कुरा। त्यो त झन् तपाईँ लिङ्केजको हिसाबले त आधा विश्व जोड्ने तपाईँ रोड हो त्यो। यो सबै कुरा हामीले राम्ररी भित्री रूपमा नबुझिकन विश्लेषण गर्न थाल्यौँ भने र एकातर्फी रूपमा मात्रै धारे हात लाउन थाल्यौँ भने चोर औँलाले त फटा भनेर यसरी देखाउँदाखेरि बुढी औँलाले आफैपट्टि तपाईँ सोझ्याउँछ क्या। हामी कुनै पनि हालतमा छिमेकी परिवर्तन गर्न सक्दैनौँ क्या। यो अन्तर्राष्ट्रिय त युनिभर्सल कुरा नै हो। जस्तै भने पनि हाम्रो छिमेकी भारतै हो, चिनै हो। अझै तपाईँ सबै सम्बन्धको हिसाबले त रोटीबेटीदेखि लिएर धार्मिक, सांस्कृतिक, बिहाबारी सबै सम्बन्ध छ नि त भारतसँग त। तीनपट्टि खुला सिमाना छ, भारतै हो नि। तर पनि भारतले किन तपाईँको त्यो चिल बाजले कुखुरा च्यापे जस्तो च्याप्छ त नेपाललाई, त्यो पनि बुझ्नु परेन हामीले। किन पटक पटक सुरक्षा र परराष्ट्र नीति माग्छ भारतले नेपालसँग? किन नेहरू डक्ट्रिनदेखि वल्लभ भाइ हुँदै आज स्यामसङ डक्ट्रिनसम्म आउँदा पनि उसको अन्तर्राष्ट्रिय पोलिसी चेन्ज हुँदैन, परराष्ट्र नीति चेन्ज हुँदैन? किन हाम्रो चाहिँ हरेक सरकारमा त्यो पनि गुटको परराष्ट्र मन्त्री पछि तपाईँको परराष्ट्र नीति चेन्ज हुन्छ? त्यो बुझ्न पर्दैन हामीले। त्यो कुरो गम्भीर छ। हेर्नुहोस्, हामीले अध्ययन गर्दै जाँदाखेरि हामीले सर्फेसले अध्ययन गऱ्यौँ भने केही समयको लागि त मान्छेलाई आनन्द आउला होइन, तर यो गम्भीर विषय हो क्या। किन अमेरिका छिर्न चाह्यो त अहिले नेपालमा? किन काठमाडौँ तपाईँ अन्तर्राष्ट्रिय स्तरले षड्यन्त्र गर्ने ठाउँ हो भन्यो, षड्यन्त्रको राजधानी हो भनेर भनियो? किन तिब्बतीनहरू त्यो भन्दैछन्, चिनीहरू किन त्यो भन्दैछन्? अफगानिस्तान शरणार्थीहरू कसरी आइपुग्यो एक दर्जन काठमाडौँमा? कसले छिरायो यहाँ अहिले?
अनि एमसिसीको एमसिए अन्तर्गत रहने पूर्जा किन एमसिएको नाममा हुन्छ? अमेरिकाले त्यहाँ कसलाई राख्न चाहेको छ? रोहिङ्ग्याहरू 449 जना कसरी नेपाल आयो अहिले? यो सबै कुराहरू तपाईँको चाहिँ नेपाललाई धार्मिक हिसाबले, जातीय हिसाबले, सांस्कृतिक हिसाबले जसरी पनि तपाईँको टुक्र्याउनको निमित्त, छिन्न भिन्न बनाउनको निमित्त, छेद विच्छेद बनाउनको निमित्त आज तपाईँ कुरा गर्नुहुन्छ। मैले राजसंस्थाको कुरा गरेँ नि, तर यहाँ दुईवटा एजेन्डा यस्तरी आएको रहेछ। एउटा भनेको आरएसएसले नेपालमा हिन्दू राष्ट्र मात्रै बनाउनुपर्छ भन्ने उनीहरूको एजेन्डा, कमा होइन अमा लगानी गरेको छ अहिले, अमा अरबमा एक सूत्र एजेन्डा, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, राजसंस्थाको कुरा छोडिदेऊ। किन आयो अहिले यसरी? र धार्मिक गुरुहरूको पटक पटक सम्मेलन किन हुन थाल्यो नेपालमा?
शङ्कराचार्य अहिले पनि आउनु भएको छ,
किन आए हो? त्योभन्दा अगाडि रामदेवहरू किन अन्तर्वार्ता दिन आए काठमाडौँ? विभिन्न भारतीय कलाकारहरू किन काठमाडौँ झर्दैछन् अहिले? यो सबै कुराहरू र राज संस्था, हिजो राज संस्थाको निमित्त फाल्नको निमित्त ढुङ्गा हान्न जानेहरू आज किन सोल्टी होटलमा तपाईँको गला चढाएर फोटो खिच्न थाले? यी सबै कुराहरू हामीले माइक्रो रूपमा अध्ययन गर्न, सूक्ष्म रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यस पछाडि मात्र एउटा निचोड आउँछ। तपाईँले नै अन्तर्वार्ता लिनुभएको रहेछ अस्ति केबी रोका। हेर्नुहोस्, के हो केबी रोका भने हामीलाई थाहा छैन, को हो केबी रोका हामीलाई थाहा छैन, कसरी सञ्चालित भएको छ हामीलाई थाहा छैन। 50 वर्ष हिन्दूबाट 50 वर्ष क्रिस्चियन भएको व्यक्ति युटर्न भएर हिन्दूमा आउन सक्छ? तपाईँलाई भन्छु, म हिन्दूबाट क्रिस्चियनमा जान्छु तर फेरि फर्केर हिन्दू हुन सक्दिनँ क्या। त्यो भनेको प्लानिङ रूपमा हो।
तर उहाँले त स्वीकार्नु भएको छ मबाट गल्ती भएछ, मैले जानिनँ बुझिनँ, अब म सुध्रिएँ।
उहाँले के गर्नु थाल्नु भने अब मालिकले जे भन्यो, मालिक भनेको त EU हो, उहाँको युरोपियन युनियन हो, डेनमार्क हो, नर्वे हो। मालिकले के भन्यो भने नेपालमा राज संस्थाको माहौल सिर्जना भयो, यसलाई बिथोल्नु पर्यो, त्यहाँ भाइरस छिराउनु पर्यो नि त्यो माहौल बिगार्नको निमित्त, छताछुल्लो बनाउनको निमित्त। त्यसको निमित्त EU virus प्रयोग गर्यो
उहाँले त म भाइरस होइन, म चाहिँ बरु यसमा सब सहभागी, म त यो एन्टिडोट पो बन्छु त त्यसको लागि भन्नुभएको छ नि।
हो। अब यही कुरा तपाईँले के बुझ्नुपर्छ भने यस्ता व्यक्तिहरू हिजोका दिनमा पनि गणतन्त्रकै आन्दोलनमा पनि तत्कालीन मण्डलीहरू छिरेका थिए क्या सडकमा, त्यो आन्दोलन बिथोल्नको निमित्त। हेर्नुहोस्, आफैले ढुङ्गा हान्थे उत्तेजना पैदा गर्नको निमित्त। अहिले पनि आन्दोलनमा देखिन्छ विपक्षीहरू अहिले पनि आउँछन् हेर्नुहोस् आन्दोलनमा, र त्यो आन्दोलनको पक्षमा नभएकाहरूले समेत त्यहाँ आएर सहभागी भएर ढुङ्गा हानिदिन्छन् र माहौललाई खलबलाइदिन्छन्, धमिलो पानीमा माछा मार्ने काम गर्छन् क्या। केबी रोकायो भनेको त्यही हो। तपाईँले मसँग बहस गराउनु न, यिनका त मसँग प्रमाण छ, म प्रमाण अगाडि राखेर बोल्छु क्या यिनका सम्बन्धमा त। कसरी यिनले युरोपियन युनियनसँग माओवादीलाई भेट गराए, कसरी माओवादीलाई तपाईँको माओवादी तपाईँको कम्युनिस्ट भनेको के हो? कुनै धर्म हुँदैन भनेको होइन, मन्दिरमा गएर पिसाब गर्न लगाएको होइन, 1600 मन्दिर भत्काएको होइन। तिनको क्रिस्चियनसँग किन लगनगाँठो जोडियो? क्रिस्चियन भनेको धर्म होइन, किन लगनगाँठो जोडियो? धर्म नमान्नेको कि हिन्दू मान्दिनँ भन्नु पर्यो, होइन भने किन लगनगाँठो जोडियो? हो, यो सबै कुराहरू हामी यसरी तपाईँको जालमा परिसक्यौँ कि चारैतिरबाट, राजनीतिक रूपमा होस्, सामाजिक रूपमा होस्, धार्मिक सांस्कृतिक रूपमा होस् र आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्न होस्, सबै दृष्टिकोणले चाहिँ हामी चाहिँ दुर्गन्धित भइसक्यौँ। भनेको यो व्यवस्था एकदम दुर्गन्धित भइसक्यो। अब यसलाई माया गरेर घरमा ल्याएर फ्रिजमा राखेको भए पनि कुहिसके पछाडि म्यावा होस्, अनार होस्, आँपै होस्, कुहेपछि फाल्नै पर्छ क्या डस्टबिनमा। ल्याउनु त माया गरेर किनेर ल्यायो भने पैसा तिरेर फ्रिजमा नै राखेको हो, बिग्रिन्छ कि भनेर बचाएर राखेको पनि हो, तर कुहियो बाइचान्स फाल्ने डस्टबिनमै हो हरिजी, त्यसलाई खान सकिँदैन, त्यसले उल्टो हामीलाई बेफाइदा गर्छ, फाइदा गर्दैन।
हुन्छ, यहाँको विचार र समयको लागि म धन्यवाद र आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।